ह्याप्पी होली सबैजनालाई गाइस।
तेरो जाँठा त्यो भोर्सेस माछाले तेरो अहिले मर
हाम्रो भाउजूले त्यो त बोरा हुन्छ, त्यो बोरा दिने लुगा काम नगर्ने भाउजू,
भत्केको भद्रे, बिग्रेको बिग्रा, सप्रेको सप्रा।
यो दोर्जेको
दोर्जे त मै हो जाठा।
होइन। अब अनि आफ्नो
सत्यजुको साइकल पो त मेरो त
सत्यजी कति वर्ष भयो कहिले साइकल किन्नुभएको?
22 वर्षभन्दा बढी
22 वर्ष। अनि सो सम्पूर्ण साथीहरूलाई welcome back. साथीहरू, तपाईँहरूको दिन कसरी बितिरहेछ है? मेरो चाहिँ आज चाहिँ फेरि खतरा दिन बितिरहेछ है। बिहान 8 बजीदेखि यहाँ काममा दलेको दलै छु होइन। अस्ति नै यहाँ किनभने अब अस्ति नै यो तोरी काटेको हो नि त, त्यो तोरी काटेको भ्लग पनि हेर्नुभयो होला तपाईँहरूले। यदि हेर्नु भएको छैन भने गएर त्यो तोरी काटेको भ्लग पनि हेरिदिनु होला होइन। अनि साथीहरू, आज चाहिँ अब त्यो अस्ति नै काटेको तोरी थियो, त्यही तोरीलाई आज कुट्दैछु। यो तोरीको गेडा निकाल्नु पर्ने हुन्छ है, दाना। सो अब तपाईँहरूले अब मेरो भ्लग के कस्तो लाग्छ, मनपर्छ कि मन पर्दैन है। म चाहिँ अलिकति गाउँघरमा छु, गाउँघरकै भ्लग ल्याउँछु, त्यस्तै भिडियोहरू हाल्नु मन लाग्छ मलाई चाहिँ। तपाईँहरूले स्वीकारिदिनु होला, मेरो भ्लगलाई माया गरिदिनु होला। अनि यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि यत्रो बेल आइकन थिच्नु नबिर्सिनु होला साथीहरू। ल सो गाइस, म चाहिँ अहिले काम गर्छु, ल पछि भेटौँ। सो साथीहरू होइन, फाइनली कामसाम सक्यो। अब हामीले कुटिसकेर यति बनायौँ, बटुल्नु पर्ने हुन्छ होइन। त्यही भएर अब चट्ट फ्रेस भएर भातसात खाने, हात खुट्टा धोएर अनि अब अझ डुल्नु जान्छु म। अब तपाईँहरूलाई पनि नयाँ ठाउँको भ्लग बनाउँछु। सो है गाइस। सो साथीहरू होइन, अब तोरी चाहिँ हामीले यसरी चाल्नुपर्छ। यो चाल्नीमा राखेर, यो बाँसको यो चाल्नी हो, दाना चाहिँ यसरी झर्छ। अनि यसलाई हातले पनि यो गर्नुपर्छ। यहाँ चट्ट राखेर चाल्नीमा राखेर यसरी चलाउनु पर्ने हुन्छ। अलिक धेरै भयो, थोरै लगाऊ। सो साथीहरू होइन, यसरी गरेपछि तोरीको गेडा दाना झर्छ है। अनि अब चट्ट यसलाई चट्ट दुई तिनचोटि निफार्नुपर्छ। पछि फेरि यसलाई यसरी निफार्नेर फेरि नाङ्लोले चलाउनुपर्छ अनि तयार हुन्छ। अनि मिलमा लगेर पेल्नुपर्छ है। अनि दामी अर्ग्यानिक प्योर शुद्ध तोरीको तेल रिफाइन हुन्छ। सो गाइस साथीहरू, कति वर्षपछि यहाँ काकाको यो भैया साइकलमा यसरी बस्नु पाएँ यार, पुरा खुसी लाग्छ यार।
जाठा नभन्छ,
हाम्रो काकालाई स्पेसली thank है। यो भैया साइकल हो काकाको त, यो भनेको हात्ती साइकल होइन।
सोलिड भन्न। सत्यजुको साइकल पो त मेरो त
सत्यजी कति वर्ष भयो काका साइकल किन्नुभएको?
22 वर्षभन्दा बढी
22 वर्ष। अनि म अनि 32 वर्ष।
ठक्क जाठा त भन्दा त जेठो थियो यिनीहरूको त। ट्याउ ट्याउ
अनि
नहोलिन तेरो बाजे यो लड्छ
रक्सी कहाँ पुऱ्याउनु भयो काका?
रायपुर।
होइन, त्यो साइकल चाहिँ मलाई मन पऱ्यो, कस्तो हल्का यार। ल काकालाई धन्यवाद है, 22 वर्ष बुढो साइकलमा चढ्नु पाएकोमा स्पेसली। सो गाइस, ल पछि भेट्दै गर्नु। अनि म काकाको साइकल देखाउँछु।
अब
के डरै बोकेर कि? अनि काका साइकल अगाडि कति रिङ हो?
छ 120 रिङ 64 रिङ छ
पछाडिको अगाडिको 64, पछाडिको त्यति नै।
छैन 40 मा।
तर कस्तो मेरो काका यहाँ साइकल र क्या, म तपाईँको साइकलमा चढ्दाखेरि हुन्छ नि त्यो साइकल
तेरो जाँठा त्यो भोर्सेस माछाले तेरो अहिले मर्ने
ल गुरु, त्यो तपाईँको त्यो साइकलमा चढेको जस्तो पनि फिल भएको छैन हौ मलाई यार। एकदम हल्का क्या, खाना खुल्नु चाहिन्छ के आउँछ आउँछ होइन तपाईँको साइकलमा।
नगर्न हो त्यस्तो।
ए काका यहाँ मेरो युट्युब च्यानल छ, युट्युबमा हाल्नु पऱ्यो, तपाईँको साइकल भाइरल गर्नु परेन है।
लु भरे तर म त हिँड्दै गरेको देख्यो भने जाठा लाटो हुन्छ।
के काकाबाट के गर्नु लाग्छ? हाम्रो यो बुढो साइकल एकदम यो सत्यजुगको साइकल हो, यसलाई त म्युजियममा राख्नुपर्छ काकाको साइकल। गाइस काका लजाउँछ फेरि यहाँ, यो काकाको त बुढो साइकल होइन।
त्यस्तो जाठा नराख्नु, म त राख्दैन एउटा युट्युब पनि बनाउँदैछ जाठा।
रक्सी चाहिँ
नक्कली युट्युब है यो हो, नक्कली अहिलेको जमानाको त्यो जाठा।
हो, पछाडिको बहिनीले नक्कली भन्दैछ काकालाई गाइस।
भएको कुरा पनि लाउँछ नभएको कुरा पनि लाउँछ माछाले।
तर तपाईँको साइकल चाहिँ एकदम राम्रो लाग्यो काका, कस्तो हल्का क्या। तपाईँ कता बोकेर जानुहुन्छ कि यता नुनगाउँबाट? उता त उयो गाविसबाट?
तिमीलाई त्यहाँबाट सिक्किमलाई अब पुऱ्याउनु पर्छ गाह्रो।
जस काकाले भतिजा माया गर्छ, खुसी लाग्छ यार।
नभए त म त माथिबाट छिर्थेँ नि त्यहाँबाट।
काका मुसर्नीहरू त चढ्छ त।
धुट
मछली नै छ दया नै छु भन्छ त। अनि काका अनि कति सेर लानुहुन्छ?
40
हजुर ढाड निको हुन्छ अरे नि त, निको हुन्छ अरे।
यत्रो यत्रो सबै त्यस्तै त्यस्तै एकदम।
घुँडा सुडा के हो?
जुन आए पनि त्यस्तै हो, घाम आए पनि त्यस्तै हो। घाम आयो भने पोल्छ अब, जुन आयो भने उज्यालो हुन्छ त्यति नै
अब घाम अब गर्मी महिना आयो नि त बडा काका।
हो नि।
अनि सुन्नु न, अनि भतिज त ए छोरो त लास्ट ज्यानको छ त उयो दोर्जेको।
दोर्जे त मै हो जाठा, दोर्जे त मै हो जाठा।
सरी बले बले बले
बलेको खतरा छ मेरो अर्को झन् हेऱ्यो भने खतरा।
म त्यहाँ बिहान बिहानै कराटे सिकाउनु आउँछु नि त, आउँछ नि कराइदिएको थिएँ, आऊ भनेर थर्काउँदै थियो मलाई।
मेरो अर्को सानो छ खतरा, त्यो सानो
तपाईँको के बलेको त्यसो म ए त्यो तपाईँकै छोराले।
मेरो छ नि खतरा। साइलाको त्यो ठुलो हड्डी छ क्या त्यहाँ।
ल
भत्केको भद्रे, बिग्रेको बिग्रा, सप्रेको सप्रा, त्यतिमा झ्याक्ने कराटे खेल्ने जाँदैछ यो पर केटाहरूले देखाउनु। दुई अघि नै हानिसकेको क्या, 2 गिलास।
ए यो काकाले चाहिँ क्या जमानादेखि म सानो भएदेखि भद्रेको ए भत्केको भद्रे भन्थ्यो क्या, बिग्रेको विक्रम, सप्रेको सपराज भन्थ्यो क्या।
अब
अझ अहिले याद दिलाइदिनु यार काकाले जहाँ भेटौँ त्यही भन्नुहुन्थ्यो अहिले, खुसी लाग्यो।
मेरो माथि पनि छ नि त फेरि।
एउटा लु त्यो अघिको डाइलग भनिदिनु नि काका।
अब सपरास र भद्रे त माथि पनि छ होइन, विक्रम पनि माथि पनि छ, त्यही भएर।
ए म त मलाई त मेरो नाम पनि त्यही हो नि त, त्यही भएर र प्रायः जसो भेट्दाखेरि भन्नुहुन्थ्यो नि
ए त्यस्तोमा रिसाउने होइन है केटा फेरि।
कहाँ रिसाउनु म, माया हो नि त यो मायाले होइन। तर म सानैदेखि तपाईँले भेटेपछि बाटोमा भन्नुहुन्थ्यो क्या, तर
म त मैले माया गर्ने बानी छ मेरो हेर केटा।
सानोमा चाहिँ डर लाग्थ्यो तपाईँको लुक्स देखेर यहाँ। अहिले पनि बुढो हुनुभयो होइन।
म त अहिलेसम्म पनि जाठा रिसायो भने त भेट्दैन, उस्तै जाठा
दाइकाले रमाइलो होइन।
कराटे खेलोस् कि बनाटे खेलोस् पक्रेर निचोर्छु आज
अनि त्यो त हो नि काका,
हो। लौरो बोकेपछि माथि सेकेपछि तल ड्याम्मै दिएपछि कक्रकै।
काका जमानाको दादा हो नि त। अनि त्यसै 64 बिघा बिघा बसालेको काकाहरूले।
अहिलेसम्म त गौरवहरूले मलाई पनि नठग्नु, पाप पनि त लडाइँ हेर केटा।
अनि भन्नु पर्दाखेरि
ए
अनि रक्सी खानु छोड्नुभयो कि खाँदै हुनुहुन्छ?
खान्न म धेरै, अलिअलि
ए दबाई गुरुमा त ठिक छ। कहिलेकाहीँ यसो भतिजलाई पनि बाटोमा ल भतिज जर्किन्छु यसो एउटा बोतल लिएर आइज भन्दाखेरि अलिकति
ए लिम्बू माइलालाई घरिघरि खुवाएर हिँड्छु।
ए बुढोलाई।
अलिअलि खाओस् न बुढोहरू यार, काकाहरू मनपर्छ, के गर्नु बुढेसकाल लाग्यो।
2 hours later.
हामी यहाँ होलीको के अरे
रमझम हुँदैछ यहाँ।
यहाँ होलीको लुगा किन्न आएको यहाँ हाम्रो भाउजूको दोकानमा है।
खोल्नुपर्छ भाइ, यहाँ हो, यहाँ हो। लाउ लाउ।
सुहाउने चाहिँ उहाँ नै हो, फेरि एकदम दामी तरिकाले डिस्काउन्ट गरिदिनुहुन्छ हाम्रो भाउजूले। त्यो त बोरा हुन्छ, त्यो बोरा दिने लुगा काम नगर्ने भाउजू।
सानो मोटा
कस्तो नानी?
सानो
छैन, मिल्दैन नि, ठुलो चाहिन्छ बढ्ने मान्छेलाई, चिप्लो खालको छैन फेन्सी टाइपको। ल हामी छैन रहेछ, जान्छौँ। ल
उयो सानो होला त, हेर्नु त, हेर्नु न, हेर्नु।
है हामी चाहिँ के अरे
घर जानु बाँकी।
घर जाँदैछौँ। अब छोरालाई यहाँ सपिङ यस्तो किनिदिउँ, अनि स्पाइडर हल्को उयो पिचकारी होइन,
स्पाइडर लुगा।
हल्को उयो मुकुट होइन, मन पऱ्यो? ह्याप्पी ह्याप्पी।
ह्याप्पी
ल खोइ thank you बाबा भनेको।
Thank you बाबा।
ल माया गरिदिनु सबैजनालाई। ल ल गाइज पछि भेटौँ ल। ल ह्याप्पी होली नि भाइ, ह्याप्पी होली सबैजनालाई गाइज।
ह्याप्पी होलीमा भेट्छु।
ल ह्याप्पी होलीमा भेट्ने अरे छोरालाई भनेको। सो गाइज चाहिँ हामी पनि अब घर जाँदैछौँ। अनि अब छोरालाई हल्का होलीको सपिङ गरिदिउँ।
अब हामी क्यान्डलले तर्साउने हो,
अनि सो यस्तो हो क्या, अब हामी हाम्रो पालामा त त्यस्तै भइगयो होइन। अब अनि आफ्नो बच्चाहरूलाई चाहिँ अलिकति खुसी नै राख्नुपर्छ होइन।
क्यान्डलले तर्साउने हो।
आफू खुसी नै हो नि, आफ्नो सन्तानलाई चाहिँ खुसी राख्नुपर्छ है। हामीले जति जुन कुरा भोग्यौँ त्यो हाम्रो आउने पिँढीहरूले नभोगोस्। सो गाइज चाहिँ let's see go, bye bye, good night, happy Holi. खोइ भन्दैन।
Happy Holi.